Hello and नमस्ते, welcome to my another video. फेरि पनि तपाईहरुलाई म यो आजको नयाँ भिडियोमा स्वागत गर्न गइरहेको छु सम्पूर्णलाई। अनि आज चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत फेरि पनि खोलामा लिएर आएको छु। अनि आज चाहिँ हामी खोला किन आएका छौँ भन्दै गर्दा हामी माछाको बच्चा पक्रिनको लागि आएका छौँ। अनि आज मसँग हाम्रो दाजु अनि पुसै हुनुहुन्छ। सो तपाईँहरू हेर्दै गर्नुहोस्, हामी माछाको बच्चा पक्रिनेछौँ अनि पक्रेर लगेर चाहिँ हाम्रो पर्सनल कुवामा त्यो माछाको बच्चालाई पाल्ने हामीले निर्णय गरेका छौँ। अनि सक्षम बन्छौँ या बन्दैनौँ त्यो थाहा छैन, तर पनि तपाईँहरूलाई हामी भिडियो मार्फत चाहिँ यो सबै कुरोहरू देखाउन गइरहेका छौँ।
सानो चाहिँ छ त्यो कुवामा फेरि हो।
एकै रातमा आउँदा नि मर्छ
एकै रातमा माछा ठुल्ठुलो बेसी थियो नि त, कुवा सानो हो।
पुरा रहेछ हौ यहीँ है।
यही छ
हजुर
तिमी आउन, तिमी यता आउन, एकजना तिमीले खेदालाई हौ त्यो खोज्दै खेल्छ नि, ठुल्ठुलो
पसेको छ यसमा, मसिनो मसिनो मात्रै होला है।
मसिनो त पस्यो नि। यो कति हो? त्यो झरेर फेरि यो भित्ती हो।
पर्यो। मेहनत गरौँ।
धपाउने मान्छे भनौँ न, यस्तो कुरा पर्छ नि। ठुलो त आउँदा आउँदैन नि, लुकिरहेको छ। कत्लेको त मसिनो छ क्या बच्चा है।
यो चाहिँ
है घरकै नै हो, घरकै नै छ।
यहाँ चुने रहेछ नि त,
सबै चुन्नु पऱ्यो नि। यसै भए पनि लैजाउँ ल, हुन्छ होला भनेपछि कत्ले पनि है यसमा भित्ती।
है। माछा जति यहाँ चेपमा रहेछ
माछा पुरा छ नि यहाँ, ठुल्ठुलो पो माछा छ त ऊ यहाँभित्र ऊ
यहाँ न,
अड्डा छ नि त। होछ नै, सिटा छैन।
त्यो त आउँदैन नि, यहाँबाट खोज्यो नि आउँदैन।
यता आउँछ त, आउने जग्गा छ ऊ यहाँ छ, खोज त छ त यहाँ। ऊ कत्ले के को त कत्ले ऊ खोजेको त्यो हो नि त कत्ले त। ऊ हेर्नु ऊ कत्ला जस्तो नि त हो।
आउँदैछ आउँदैछ, पऱ्यो पऱ्यो, निकै पऱ्यो। नभनेको नि 1 किलो, 1 किलोसम्म चाहिँ आयो।
आइडिया यही गर्नुपर्ने।
यो आइडिया रहेछ। अँ लु त पुसाइ विनोद दाजु, यो समात्नु त। 1 किलो कहीँ गएन।
कतिको बच्चा छ कि भनेर नि अघि त हामीले सबै भित्रेको रहेछ त्यो ल।
यो हो सबै यहाँ चाहिँ रहेछ हौ है, तपाईँले भने जस्तो।
यहाँ चाहिँ छ पत्ते। फर्किन्छ हो, फर्किन्छ, टिपिँदैन फेरि।
ल thank you so much. यस्तै थियो आजको भिडियो। अनि तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई समग्रमा धन्यवाद छ। अनि हामीले कति माछा पक्रियौँ, कति माछाको बच्चा समात्यौँ भन्दै गर्दा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले त्यस्तो समातेनौँ, अलिअलि समात्यौँ। अनि एकदमै कठिन काम रहेछ माछाको बच्चा समात्न चाहिँ। अनि हामीले यति नै समातेका छौँ। अनि आज हामी यसो रमाइलो पनि गर्नको लागि आएका थियौँ। अनि तपाईँहरूलाई फेरि पनि समग्रमा हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँहरूले भिडियो हेरिदिनु भयो, यो भिडियो हेरिदिनु भयो। अनि अब हामी फर्किन लागेका छौँ।